यहाँहरू सम्पूर्णलाई नमस्कार छ। बच्चा जन्मिँदाको समय औँसीमा जन्मे, मूल नक्षत्रमा जन्मे, अश्लेषा तिथि अथवा नक्षत्रमा जन्मे भने के तपाईलाई पीर परेको छ? कसरी शान्ति गर्ने होला? औँसीमा पर्यो, मूलमा पर्यो, अश्लेषा पर्यो, अब यस्तो बेलामा के कसरी गर्ने होला भनेर तपाई समस्यामा त हुनुहुन्न। यदि त्यसो हो भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। धेरै कुराको समाधान तपाईका मनमा उठ्ने प्रश्नको उत्तर यो भिडियोमा बताउनेछु। भक्त महानुभावहरू, अमावस्या तिथि अथवा औँसीको तिथिमा बच्चा जन्म भयो भने त्यसलाई औँसिया परेको, विवाह गर्ने बेलामा पनि त्यही किसिमको स्त्री या पुरुष खोज्नु भनेर बताइएको छ। अब यहाँनिर यो अमावस्या तिथिमा बच्चा जन्मिहाल्यो भने त्यो तिथिलाई तीन भागमा वर्गीकरण गर्नु। पहिलो अमावस्याको पहिलो प्रहरलाई सिनीबाली, अन्तिम र त्यसभन्दा अगाडिको प्रहरलाई कुहु र बीचमा पाँचवटा प्रहरलाई दर्श भनेर शास्त्रले बताएको छ। अनि अरू आचार्यहरूको मतमा केही आचार्यहरूले यसो भनेका छन् र फेरि अर्का आचार्यहरूले चाहिँ चतुर्दशीको मात्रा बाँकी रहेको अहोरात्र लागेको अर्थात् चतुर्दशीसँग जोडिएको औँसी सिनीबाली हुन्छ। प्रतिपदा सुरु हुने अहोरात्रमा रहेको अर्थात् प्रतिपदासँग जोडिएको औँसी कुहु हुन्छ। त्यसैले दिन तीन दिनलाई छुने गरी दिनको वृद्धि नभएको र सूर्योदय काललाई नभेट्ने गरी दिनको क्षय पनि नभएको अवस्थामा दर्शको उपस्थिति नै हुँदैन, किनभने त्यस्तोमा सूर्योदय हुनुभन्दा अगाडिको अहोरात्रमा सुरु भएको औँसी सिनीबाली हुने भयो र सूर्योदयभन्दा पछाडि सुरु भएको औँसी कुहु हुने भयो भनेर पनि बताइएको छ। दिनको क्षय हुँदा चाहिँ सबै औँसीको नाम दर्श नै हुन्छ। अब यो ज्योतिष गुरुहरूले बुझ्नुहुन्छ, सामान्यतया यहाँलाई मैले बताएँ। त्यसमा सिनीबाली र कुहुको भाग रहँदैन, किनभने त्यहाँ केवल चतुर्दशी र केवल प्रतिपदासँगको योग रहेको हुँदैन। यसरी नै तिथिको दिन बढेर 3 दिनलाई औँसीले छोयो भने बीचको दिनमा रहेको 60 घडीको औँसीलाई दर्श भनिन्छ, किनभने त्यसमा चतुर्दशी र प्रतिपदा जोडिएको हुँदैन। औँसीको अघिल्लो दिनसँग जोडिएको र पछिल्लो दिनसँग जोडिएको भागलाई सिनीबाली र कुहु भनिन्छ भन्ने आचार्यहरू बताउँछन्। यो कुरा मयूर नामक ग्रन्थमा प्रष्ट पारिएको छ। कसैको पत्नी अथवा हात्ती, घोडा जस्ता पशु नै पनि सिनीबालीका समयमा सुत्केरी भएका छन् भने त्यो व्यक्ति इन्द्र नै भए पनि ऐश्वर्य नष्ट हुन्छ भनेर बताइएको छ। त्यस बेलामा घरमा पालेका गाई, चरा, मृग र दासी नै सुत्केरी भए पनि आफ्नो आजीविकामा धक्का लाग्छ। त्यसमा कुहुका समयमा जन्माउनु सर्वदोषक कारक मानिन्छ। जसको घरमा त्यस बेला कुनै स्त्री वा पालेका प्राणीको प्रसव हुन्छ त्यस व्यक्तिको आयु र धनमा समेत क्षति पुर्याउँछ भनेर बताइएको छ। अब यिनीहरूलाई शान्ति गर्नुपर्छ, मूल कुरो। अब शान्ति कस्तो छ त भन्ने कुराहरू यहाँ बताइएको छ। सिनीबाली जनन भू सूचित इत्यादि कुहु जनन सूचित्यारष्टा सेन्तादिष्ट सङ्कल्प। पहिला सिनीबाली र कुहुमा जन्मेका, यो अब त औँसीमा जन्मेकालाई भन्नु पर्यो है। अरिष्ट नाश गर्नका लागि मैले यो सङ्कल्प लिएको छु भनेर मिलाएर सङ्कल्प मिलाउनु पर्छ, मूल कुरा है। अनि कुनै कुनै आचार्यले कुहुमा जन्मेको हकमा गोप्रसव पहिलो उल्लेख भए अनुसार शान्ति पनि गर्नुपर्छ भन्नुभएको छ। अब अझै तपाईँले बुझ्ने भाषा आइसकेका छैन। औँसीमा जन्मेको बच्चालाई के गर्ने भन्ने कुरामा अब एकातिर इन्द्रलाई र अर्कोतिर पितृलाई राख्ने गरी तीनवटा प्रतिमा बनाएर पूजाका लागि शान्ति विधिका लागि तयारी हुनु। प्रधान देवताका लागि जुन जुन हवन सामग्री चतुर्दशी शान्ति जस्तै भनिएको छ भनेको छ, ती सबै सामग्रीहरू पार्श्व देवता इन्द्र र पितृहरूका लागि समेत प्रधान देवताका लागि भन्दा कम सङ्ख्यामा हवन पनि गर्नु। अन्नवाधान सम्बन्धी बाँकी देवताहरू तिनीहरूका लागि नै होम चतुर्दशी शान्ति जस्तै गर्नु भनेर यहाँ बताइएको छ। अब महानुभावहरू, यो चतुर्दशीको शान्ति पनि कस्तो हुन्छ त भन्ने कुराहरू अब यहाँनिर बुझ्नुपर्ने हुन्छ।
सबैभन्दा पहिला यो शान्तिका लागि हवन सामग्रीहरू समिधा, घिउ, चरु 8-8 पटक अधिदेवता आदिलाई समिधा, चरु र घिउद्वारा एक एक पटक आहुति दिनु, हवन गर्नु। रुद्र देवतालाई पिपल, पाखरी, पलास, खयर, समिधा, चरु, घिउ, मास, तिल र सूर्य सर्स्यौँ यी प्रत्येक चिजले 108 पटक, नसके 28 पटक अथवा त्र्यम्बकम यजामहे नाम गरेको मन्त्रले पढ्दै आहुति दिएर स्वाहा स्वाहा गर्नु। अग्नि, वायु, सूर्य, प्रजापति, तिल, घिउद्वारा चाहेका सङ्ख्यामा अथवा छुट्टा छुट्टै वा एकमुष्ट व्याहृति उच्चारण गर्दै एक एक पटक भूस्वाहा इदम अग्नये नमः, भुव स्वाहा इदम अग्नये नमः, ओम स्वस्वाहा इदम अग्नये नमः, भूर्भुव स्व स्वाहा इदम अग्नये नमः, यस प्रकारले आहुति दिँदै हवन गर्नु अथवा प्रजापतिलाई नै समस्त व्याहृतिद्वारा तिलले आहुति दिनु र अन्त्यमा बाँकी रहेको सामग्रीद्वारा शिष्टकृतलाई आहुति दिनु पर्दछ। यसरी शान्ति हुन्छ। यही शान्ति विधि अब यो समग्रमा भन्न खोजेको हवन गराउने गुरुलाई र औँसीको शान्ति गरिदिने र पूजा गराउने, रुद्राभिषेक गर्ने मूल कुरो छोटकरीमा तपाईँले यति बुझ्दा भइहाल्यो। त महानुभावहरू यसरी गर्नु। दुध, घिउ र सक्खर दान गरेर होम सुरु गर्नु। यी दानहरू ऋत्विक अथवा यजमानले यज्ञ होम आदिका लागि वरण गरेका ब्राह्मणलाई नै दिनु, अन्य नदिनु। त्यसैले अन्त्यमा बेग्लै दक्षिणा दान गर्नु पर्दैन। त्यसकारणले यस कर्ममा गाई आदिलाई दक्षिणाका रूपमा मानिने हुँदा छुट्टै दक्षिणा सहितको दान नगर्नु र अन्य दशदान आदि दक्षिणा सहितको दान गर्नुपर्ने हुन्छ भनेर पनि बतायो। त महानुभावहरू औँसीका बेलामा, चतुर्दशीका बेलामा जन्मेका बच्चाहरूलाई गर्नुपर्ने विधि हवन र शान्ति प्रक्रिया र त्यो जलले छेपेर उसका ग्रहहरू आदिहरूको पूजा गरेर कटाएर हवन गरेर यी सबै कर्महरूलाई शुद्ध पार्ने र उसलाई शान्ति प्रक्रियामा ल्याउन सकिन्छ र सङ्कल्प मिलाउनु मूल कुरा छ भनेर बताइयो। त महानुभावहरू यो महत्त्वपूर्ण भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूले नयाँ नयाँ कुराहरू जानकारी गर्न विश्व दर्शन युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। जय शम्भो।